नसाको होइन त यो अरू ए नसाको मात्रै हो।
कता हुनुहुन्छ?
ए बाजा बजा।
जय नेपाल।
कुमार दाइ खै? चारजना एक ठाउँमा, एउटा फोटो खिचौँ।
जय नेपाल।
भाइ मोबाइल लिएर आउँदा अस्ति नै मोटरसाइकल लिएर आइयो भोला ब्याग मैले मोटर चलाउन सक्ने बाबु हरिमसम्म। गाडी। हजुर, कहाँ जाऊँ? अहिले हेरेर जाउँला, अहिले जाउँला, अहिले जाउँला, एकछिन हेरौँ।
यिनीहरू बस्छ।
अलिकति आउनु, आज आइजाउँ, अनि ठिकै छ। यहाँ पुरै हेरौँ न, एउटा नजिकबाट हेरौँ। भइहाल्छ। पुलिसको गाडी छ अगाडि।
अब
म कहाँ छ अब, आनेवाला छ अब। 28 27 28 29। मेरै छैन, भरे छन्। आज उम्मेदवारी दर्ता दिन हो। आफ्नो गाडी ल है, ल ल, शुभकामना। हस्। उम्मेदवार यिनीहरू यहाँ देख्यौ यी बेलुका उम्मेदवार यिनीहरू नि उम्मेदवारी हो, उम्मेदवारी गाडी गाउने फेरि पछाडि गरेछ परिचय हो, फेरि गरेछ राम्रो हराइरहेछन् क्या। हजुर, घर भइराखेँ।
हेर्न
गएन मान्छे के बच्चा कहाँ अलिक गाडी हेरेर जाने होइन, यहाँ सब फोटो खिचेर अरू हुन्छ यार, होइन त।
जाम त अरे अघि
हजार गाडी पछाडि बजाउँदैन हुन्छ।
लास्ट जाने नि
हो त।
कमान्डरको चेहरा बसिकन कहाँ हुन्छ?
जय नेपाल।
मेरो भाइ कहाँ हो? भाइको भेटघाटै हरायो भने यस्तो नि। होइन, बिचमा चाहिँ भाइ।
हाम्रो निर्वाचन आयोगमा तुलसीजी समय लिएछ भन्ने कुरा छ। एमालेको अगाडि जाने, हाम्रो अगाडि जाने।
पार्टीको टिकट यसैमा एट्याच गरेर राखौँ।
सुन्दरलाई फोन हान्छु, सुन्दर।
सुन्दरलाई त ठिक छ।
होइन, त्यो राजी।
हजुर।
होइन, म यहाँ स्याङ्जा छु, म एकछिनमा गरिहाल्छु है। मैले यहाँ मोबाइलबाट।
आन्दोलनमा आफूलाई अग्रस्थानमा उभ्याउँदै 2007 सालदेखि निरन्तर क्रान्तिका प्रत्येक मोर्चामा नेपाली कङ्ग्रेसले स्याङ्जा जिल्लामा गौरवमय इतिहास रचेको छ। स्याङ्जा जिल्लाका जनताको सुख दुःखको साथी बनेर उहाँहरूको घर आँगनमा पुगेर चाहिँ उहाँहरूको खुसीमा रमाउँदै दुःखमा चाहिँ रुँदै स्याङ्जा जिल्लामा हामी चाहिँ निरन्तर जनताको बिचमा खटिरहेका छौँ। र अहिले हुन गइरहेको चाहिँ मङ्सिर 4 गतेको निर्वाचनमा नेपाली कङ्ग्रेसले स्याङ्जा जिल्लामा सबै दुईवटै सङ्घीय क्षेत्र र चारवटै प्रदेश क्षेत्रमा आफ्नो उम्मेदवारहरू प्रस्तुत गरेको छ। र म सम्पूर्ण स्याङ्जावासी बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाली कङ्ग्रेसको रुख चिन्हमा छाप लगाएर सम्पूर्ण हाम्रा उम्मेदवारहरूलाई विजय गराइदिनुको लागि विशेष अनुरोध गर्न चाहन्छु। र म ख प्रदेशमा मैले भने स्याङ्जा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 को ख भन्दा त 2 मा म चाहिँ आफू प्रस्तुत भएको छु। 25 वर्षसम्म अनवरत स्याङ्जा जिल्लाकै यही आँगनमा बसेर आफ्नो मातृभूमिलाई साक्षी राखेर स्याङ्जावासीको सुख दुःखको साथी बनेको छु। एकदमै इमान्दारिताका साथ हरेक अन्यायका विरुद्ध डटेर लागेको छु र जहाँ दुःख परेको छ त्यहाँ पहिला पुगेको छु र सुखमा पनि हाँस्न पुगेको छु। त्यसकारणले मलाई विश्वास छ यहाँहरूको बिचमा मैले आफूलाई जुन प्रस्तुत गरेको छु, काङ्ग्रेस पार्टीले मलाई विश्वास गरेर प्रस्तुत गरेको छ, यो निश्चित रूपमा पनि अन्यथा भएको छैन जस्तो लाग्छ मलाई।
दियो होइन, अनि उतापट्टिको प्रदेशमा दुईवटा, यो प्रदेशमा दुईवटा, उतापट्टि जाँदाखेरि चाहिँ आरसीको चाहिँ दुईवटा, यता स्याङ्जामा चाहिँ गठबन्धन भएको थियो नि त।
गठबन्धनले पनि हामीलाई कमजोरी छ। अर्को यो राष्ट्रिय गठबन्धनभित्र पनि स्वयं माओवादीभित्र पनि धेरै साथीहरू इच्छुक, स्वयं समाजवादी पार्टीभित्र पनि धेरै साथीहरू इच्छुक है। उहाँहरूले मागेका ठाउँहरू, उहाँहरूले रोजेका सिटहरू गठबन्धनले सबैलाई दिन सकेन। अहिले हामीले चाहिँ यहाँ स्याङ्जामा समाजवादीले स्याङ्जा क्षेत्र नम्बर 2 को ख हामीले छुट्याएको त, तर कारणवश त्यहाँ पनि गठबन्धन हुन सकेको छैन। अहिलेसम्म मलाई जानेको अनुसार स्याङ्जा क्षेत्र नम्बर 1 को क प्रदेश गठबन्धनकै उम्मेदवार, अहिलेको आधिकारिक उम्मेदवार मैले बुझेअनुसार मैले प्रचण्डजी र शेरबहादुर देउवा उहाँहरूसँग बिहान पनि म आउँदाखेरि मैले भनेको अमृता थापा मगर नै हाम्रो आधिकारिक उम्मेदवार हो गठबन्धनको भन्ने कुरा मलाई शीर्ष नेतृत्वले भन्नुभएको छ। र केही अब तपाईँको चाहिँ अब आकाङ्क्षी रहेका साथीहरूले अब समाजवादीबाट नै हाल्नु भएको छ, नेपाली कङ्ग्रेसबाट नै हाल्नु भएको छ। यो स्याङ्जाको मात्रै होइन, रुकुम रोल्पामा पनि नेपाली कङ्ग्रेसले दिएको ठाउँमा नेकपा माओवादीका साथीहरूले उम्मेदवार दर्ता गर्नुभएको छ। यो समग्र दुई चारवटा जिल्लाहरूको कुरा छ। यसलाई चाहिँ मिलाउनको लागि शीर्ष नेतृत्वहरू भोलि नै यसको विषयमा डिसिजन गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र मेरो आफ्नो बुझाइमा म जिल्लाको सभापति र सङ्घीय उम्मेदवारको हिसाबले मैले बुझेअनुरूप गठबन्धनको आधिकारिक उम्मेदवार अमृता थापा मगर हो भन्ने मेरो अहिलेसम्मको बुझाइ छ। म 2070 सालमा पनि यो क्षेत्रबाट म संविधान सभामा निर्वाचित उम्मेदवार, नेपाली कङ्ग्रेसको पार्टीको तर्फबाट उम्मेदवार, म विजय भएको उम्मेदवार हो। त्यो समयमा मैले नेपालको संविधान बनाउने कुरामा हामी 2 वर्ष कार्यकाल चाहिँ मैले 2 वर्ष चाहिँ संविधान निर्माण गर्ने कुरामा मैले चाहिँ आफ्नो समय दिएँ र नेपालको एउटा लोकतान्त्रिक संविधान निर्माण भएको छ। त्यसपछि 74मा पनि मलाई पार्टीले यहाँ चाहिँ उम्मेदवारको रूपमा खटाएको थियो। म त्यो बेला वाम गठबन्धनको कारणले म पराजित भएको थिएँ। त्यो पराजितपछि पनि निरन्तर म जनताको सुख दुःखमा र नेपाली काङ्ग्रेसको ऐतिहासिक 14औं महाधिवेशनबाट पार्टीको महत्त्वपूर्ण पोस्ट जिल्ला कार्य समितिमा म निर्वाचित साथीहरूले गराइसकेपछि र मैले 70मा अधुरा छोडेका थुप्रै यहाँका योजनाहरू, जति पनि योजनाहरू हामीले अगाडि सारेका थियौँ ती योजनाहरू अहिले पनि अलपत्र परेका छन्। थुप्रै सडकहरू अलपत्र परेका छन्, थुप्रै पुलका योजनाहरू अलपत्र परेका छन्, कृषि पर्यटनको क्षेत्रका कुनै पनि कामहरू अगाडि बढ्न सकेको छैन। ती कामहरूलाई पुरा गर्नका निम्ति र अहिले पनि फेरि यो राष्ट्रिय अब गठबन्धन, अहिले फेरि चाहिँ गठबन्धन कै एउटा उम्मेदवारको रूपमा म यहाँ उपस्थित भएको छु र मेरो उम्मेदवारी वास्तवमा नेपालको संविधानको रक्षाको निम्ति, यो संविधानलाई सफल रूपमा कार्यान्वयन गर्नको निम्ति, नेपालको र स्याङ्जाको समग्र स्याङ्जा जिल्लाको कृषि क्रान्तिलाई माथि उठाउन लागि, यहाँको शैक्षिक क्षेत्रको विकासको लागि र यहाँको पर्यटन र यहाँको सम्भावना बोकेका थुप्रै तपाईँको चाहिँ राष्ट्रिय गौरवका योजनाहरूलाई अगाडि बढाउनलाई मेरो उम्मेदवारी छ। यही धन्यवाद।
यिनीहरूले त त्यही रणनीति हो नि त, गाउँहरू आउने यिनीहरूले त।